Welcome back everyone. आज चाहिँ मार्केट तपाईँको 19 अङ्कले घटेर चाहिँ 2694मा बन्द हुन सफल भयो। 2694मा बन्द भएर लगतै मैले तपाईँलाई प्रिभियस भिडियोमा पनि भनेको थिएँ, मार्केटले चाहिँ यो 200 जुन मुभिङ एभरेजलाई छ, 200 मुभिङ एभरेजलाई चाहिँ एज अ सपोर्टको रूपमा चाहिँ रिटेस्ट गर्न चाहिँ आउँदैछ भनेर पनि मैले भनेको थिएँ त्यति बेला। एज युजुअल एमएसिडीमा पनि तपाईँको क्यास आउटफ्लो हुने क्रम जारी नै भयो र स्टोक्यास्टिक आरएसआईले पनि तपाईँको डाउनफलले डिनोट गरिरहेको थियो। यो ओभर सोल्डबाट चाहिँ ओभर बाउटबाट चाहिँ ओभर अब सेलिङको तर्फ चाहिँ लागिरहेछ भनेर पनि डिनोट गरिरहेको छ। र यो जुन पनि राइजिङ वेजको प्याटर्न थियो, राइजिङ वेजको प्याटर्न भयो लगतै राइजिङ वेजको प्याटर्न चाहिँ तपाईँको एउटा बियरिस प्याटर्नको रूपमा पनि फर्मेसन दिन्छ यसले। त्यो लगतै चाहिँ अब हाम्रो मेजर सपोर्ट भनेको चाहिँ तपाईँको 2674को रहनेछ भनेदेखि त्यसको हाम्रो सेकेन्ड सपोर्ट भनेको चाहिँ 2630 छ। 2630 भनेपछि 2630देखि लिएर चाहिँ 2675सम्म चाहिँ हाम्रो मेजर सपोर्टको रूपमा चाहिँ हामीले यसलाई लिनेछौँ। अहिले तत्कालै हामी चाहिँ बियरिस सेन्टिमेन्टमा चाहिँ गइहाल्नु पनि जरुरत पनि छैन, किनभने हामी स्टिल 200 मुभिङ एभरेजको माथि नै छौँ। त्यो भनेको चाहिँ हामी स्टिल बुलिस फेजमै छौँ भनेर हामीले यसलाई चाहिँ हेर्न सक्छौँ है त्यो अनुसार चाहिँ। र मार्केटले चाहिँ आज 2694मा क्लोज दियो लगतै 19 अङ्कले घटेको छ। यो चाहिँ हामीले एउटा करेक्सनको रूपमा चाहिँ लिन सक्छौँ भनेदेखि सबसे धेरै आज घटेको भनेको चाहिँ होटल सेक्टरहरू घट्यो। होटल सेक्टरहरू लगतै डेभलपमेन्ट ब्याङ्कहरू पनि अरू सबै सेक्टरहरू चाहिँ धेरै थोरै घटेकै छन्। प्रिभियस भिडियोमा चाहिँ हामीले भनेको थियो एसएसएचएल, हामीले चाहिँ शिवश्री हाइड्रोमा चाहिँ जुन पनि यो एरिया छ 176को एरिया, 176को एरियामा चाहिँ हामीले इन्ट्री पोजिसन बनाएको थियौँ। 200 मुभिङ एभरेजको चाहिँ एउटा सपोर्टलाई चाहिँ यसले एज अ राम्रो बेस बनाएर चाहिँ 176बाट 75 74सम्म चाहिँ गएको थियो हाम्रो इन्ट्री जोनबाट चाहिँ। त्यसको लगतै चाहिँ हामीलाई चाहिँ यसले दुई दिनमै राम्रो प्रफिट चाहिँ यसले दिएको छ है। 210सम्म चाहिँ पुगेर यो एकचोटि अलिकति पुल ब्याक चाहिँ भएको छ, तर स्टिल हाम्रो यो जुन पनि तपाईँले भोल्युम देख्न सक्नुहुन्छ शिवश्री हाइड्रोमा, यो चाहिँ एकदमै राम्रो स्ट्रङ बुलिस सिनेरियो चाहिँ यसले जनाइरहेको छ। र तपाईँको क्यास इन्फ्लो पनि हेर्न सक्नुहुन्छ, क्यास इन्फ्लो पनि एकदमै राम्रो छ। र स्टोक्यास्टिक आरएसआईले चाहिँ एकचोटि ओभर बाउट जोनमा गइसके त लगतै यसले चाहिँ अप्पर ब्यान्ड जुन पनि यो 60को अप्पर ब्यान्ड छ त्यसलाई चाहिँ एकचोटि एज अ सपोर्टको रूपमा चाहिँ लिएर चाहिँ फेरि एकचोटि माथि गएर चाहिँ हाम्रो जुन पनि यो शिवश्री हाइड्रोको स्टक छ त्यसलाई चाहिँ पम्प गर्न चाहिँ मद्दत गरेको थियो। त्यो लगतै अब मैले तपाईँलाई भनेको थिएँ हाम्रो यो मेजर सपोर्ट भनेको चाहिँ यो 175देखि 170को रेन्जमा रहनेछ र हाम्रो इन्ट्री पनि त्यही रहनेछ भनेर भनेको थिएँ। त्यो लगतै हामीले इन्ट्री गरिसकेका छौँ 176मा। र अब हाम्रो प्रफिट बुकिङ भनेको चाहिँ तपाईँको जुन पनि यो 210को रेन्जमादेखि 215को रेन्जमा छ, यो एरिया चाहिँ हाम्रो प्रफिट बुकिङ जोनमा चाहिँ रहनेछ है। अब भोलिको जुन पनि मार्केट ओपन हुन्छ 210देखि माथि 215को रेन्जमा चाहिँ यसले टच गर्छ भने हामीले चाहिँ आफ्नो चाहिँ जति पनि स्टकहरू छन् यो एसएसएचएलको शिवश्रीको हाइड्रोको जति पनि स्टक छ त्यो चाहिँ हामीले सेल आउट गर्नेछौँ, यसमा चाहिँ प्रफिट बुकिङ गर्नेछौँ। किनभने आज जुन पनि क्यान्डल बन्यो, यो जुन पनि क्यान्डल बन्दाखेरि चाहिँ यहाँ एउटा प्राइसको स्टेबिलिटी चाहिँ यसमा चाहिँ राम्ररी क्रिएट भइसकेको छैन र यसमा चाहिँ फेयर ग्याप भ्यालु चाहिँ बनेको छ, एफजिपी है, फेयर ग्याप भ्यालु चाहिँ यसमा बनेको छ। यो जुन पनि यो ग्याप क्रिएट भएको छ, ग्याप क्रिएट गर्नलाई चाहिँ मार्केटले चाहिँ एकचोटि फेरि फर्केर आउँछ नै भनेर हामीले बुझ्न सक्छौँ। त्यो लगतै अब हाम्रो अर्को इन्ट्री भनेको चाहिँ इनकेस मार्केटमा नयाँ इन्ट्री गर्नुहुन्छ भने चाहिँ यसमा नयाँ इन्ट्री बनाउनुको लागि चाहिँ हाम्रो यो पुल ब्याकलाई चाहिँ पर्खिनुपर्छ। यो पम्प भएको क्यान्डललाई चाहिँ चेज गरेर काम छैन। अब यो प्रफिट बुकिङ जोनमा चाहिँ यो पुगिसकेको छ र हामीले यसलाई भोलि प्रफिट बुक गर्नेछौँ। त्यो लगतै अब इनकेस यो चाहिँ एउटा राम्रो छोटो सानो करेक्सन चाहिँ यसले हायर हाई हायर लो जुन बनाउन कोसिस गर्छ त्यति बेला चाहिँ हामीले फेरि यसमा चाहिँ रिइन्ट्री गर्नेछौँ। भोलिको दिनमा चाहिँ हामीले 210देखि 215को रेन्जमा चाहिँ 210देखि 215को रेन्जमा चाहिँ टच गर्छ भने चाहिँ हामीले यसलाई प्रफिट बुकिङ गर्छ भनेदेखि र यसमा करेक्सन आए लगतै यो फेयर ग्याप भ्यालुलाई चाहिँ यसले इनकेस फिलअप गर्छ भने चाहिँ हामीले चाहिँ यो 180देखि चाहिँ तपाईँको जुन पनि यो एरिया छ 180देखि 185को रेन्जसम्म चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ फेरि इन्ट्री गर्नेछौँ है। त्यही भएर अहिलेको हाम्रो मेजर रेसिस्टेन्स भनेको चाहिँ तपाईँको 215देखि 210को रेन्जलाई हामीले लिनेछौँ भने हाम्रो मेजर सपोर्ट भनेको चाहिँ तपाईँको यो 180देखि 185को रेन्ज चाहिँ हामीले लिनेछौँ। त्यो अनुसार चाहिँ हामीले फेरि यसमा चाहिँ इन्ट्री पोजिसन बनाउँछौँ र भोलि चाहिँ हामीले प्रफिट बुकिङ नै गर्नेछौँ यसमा। त्यस्तै अब अर्को हाइड्रो हेर्नुहुन्छ भने बलिफी हाइड्रो, बलिफी हाइड्रोमा पनि तपाईँको राम्रो मोमेन्टम चाहिँ आउने कोसिस गरे तापनि यो 200 मुभिङ एभरेजबाट चाहिँ रिजेक्सन चाहिँ फेस गरिरहेको छ यसले। त्यही भएर अहिले बलिफिक हाइड्रोमा चाहिँ अब हामीले 190देखि चाहिँ तपाईँको 184को रेन्जमा चाहिँ 180देखि नै भनौँ 180देखि 190को रेन्जमा चाहिँ हामीले इन्ट्री पोजिसन बनाउन सक्छौँ है बलिफी हाइड्रोमा चाहिँ। अब आजको अपडेट चाहिँ यही रह्यो र अब पनि यो 200 मुभिङ एभरेजलाई चाहिँ एकचोटि यसले एज अ सपोर्ट रिटेस्ट गरेर चाहिँ एकचोटि बाउन्स खुवाउन सक्ने चाहिँ एकदम धेरै सम्भावना छ। लगतै चाहिँ हामीले पनि स्टकहरू चुज गरेर चाहिँ इन्ट्री गर्नेछौँ। तपाईँहरूलाई अब कुन चाहिँ स्टकहरू चाहिँ अबको दिनमा चाहिँ पम्प हुन सक्छ भन्ने जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अब आजको अपडेट चाहिँ यही रह्यो। See you guys in the next update.
Till then risk management गरेर के गर्नु होला। If you are new, like, subscribe, comment. धन्यवाद।